सर होइन त सुत्नु हुने।
होइन।
चाहिँ कहाँ भिडियो गर्दै भइराखेँ नि अहिले गर्छु।
अब यहाँनिर च्याट्ट लाएर अब यहाँनिर धेरै भयो कान्छी सानोसँग भेट्न भएको।
थियो अरे।
खोइ सन्चो छैन क्या? ठिकै छ त। बुनुलाई चाहिँ काल्चेले राम्रो बनाइदिनुहुन्छ। बुनुलाई राम्रो हुनु मन छ कि छैन? कति कतिवटा छन् बाख्रा तिम्रा? कतिवटा छन्? खोइ फोन बोल्दैछ त, लप परेछ कि क्या हो?
चलाउनु नै सिक्नु।
ल है त गाइज, आज भने चाहिँ अब हामी अहिले सेरा खोलामा आएर भक्का भक्की बिहानदेखि काम गरेका छौँ। बिहानदेखि भन्दा पनि दिउँसो आएको।
पक्न यो अन्डा त राख्नु थियो, अहिले फुट्यो भने तेरो स्वास्नीले मार्छ।
अन्डा ल्याइदिएको।
त्यो स्वास्नी अन्डा चाहियो
आमा बेहुली जस्तो भएर आएछ त आज। खोइ हेर्नु, पुरै मान्छेले चिन्छ भनेर पुरै घामले डर्छु भनेर यहाँ हेर त।
बेहुली होइन हौ, या हो।
अनि जतन कत्रो छ अनुहारको यहाँ।
दुईजना पुरा ढलान दियो, भर्खर मरेको जस्तो लाग्यो त।
आमामा जतन कत्रो छ त अनुहार जोगाउनुलाई। त्यत्तिकै अनुहार राम्रो भएको हो त।
यो गोलो आउँछ।
यहाँ गोरो आउँछ, यसरी जोगाएर हिँड्नुपर्ने हुन्छ घाममा हिँड्दाखेरि। चटपटे मिठो बनाउनु त, चटपटे खाने नि सेरा खोला हिँड्नु आँटेको। एक भाँडो टाउको दुख्यो के, चटपटे खाएर हिँड्नु पऱ्यो कि अनि कस्तो हुँदो रहेछ।
कता तलैबाट आज
ल गाइज, आजको भिडियोमा चाहिँ यही तरिकाले सुरुवात भयो। के गर्ने के गर्ने भन्ने होइन, अब टाउको दुखिरह्यो, अल्छी लागेर बसिरहेको थियो।
तिमीलाई त मम्मीलाई त्यसको त भित्र त यति खल्लो हुन्छ नि।
अनि काल्चे आइपुगेछ, हामी हिँड्नै लागेको थियौँ, काल्चे आइपुगेछ फेरि।
तँलाई फोन गर्छु अनि बोलाउँछ तेरो।
तपाईँहरूले बाइकको लागि खिचेको कसैको बाइक देखि क्या यसो गरेर आएर
अगाडि एक बाटो एक बाटै बस्यो।
अनि पर सेरा खोलामा अङ्कलहरू त गइसक्नु भएको छ, तिर्खाउनु भएको होला।
भिडियो फोन देख्दैन।
हाम्रो महीसैहरू पनि अनि त्यत्तिकै।
कति धेरै टाइम लाग्यो त बनाउनु?
अनि फ्यात्त बन्ने हो त, जादुले पनि फ्यात्त त बनाउँदैन त, एकछिन लाग्छ त जादु गर्नुपर्ने।
म त पर भिजाइदिन्छु त।
ठिक छ त, चिसो हुन्छ।
कहाँ भन्नु
चटपटे मिठो बनाउनु न, गिलो टाइपको।
गिलोले सस्ता त किन सबिनाले जान्दैन भने चटपटे बनाउनु?
को नि त नि
यो सस कहिले थियो?
तपाईँलाई बोलाउने आदेश दियो,
रमिलो भइसकेको छ।
फ्यालिदिनु नि त्यस्तो त। कान्छी नि आइपुगेको छैन, कहाँबाट बट्टारिँदै।
भिडियो गर्नु थाल्यो
अब बेइज्जत हुन्छ है नबोल्ने। अब
अब
उता बोल्नु न,
मिना
उता चाहिँ उता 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 उसो उसो उसो
उहाँ कहाँबाट आइपुगेको छैन आज?
कहाँ जानु?
नाथो एक गते मान्ने गरे क्या भर्खर
हो, एक गते त अहिलेदेखि मान्नुपर्ने त।
एक गते त अहिलेदेखि मान्नु पऱ्यो नि त।
एक गते लाग्दै रहेछ,
हो कि
नबोल्न भिडियोमा
एक गते ल्याएको छैन नि त। यो त भर्खर चैत आज 28 मात्रै छ, 29 मात्रै।
29 हो भोलि एक दिन भए पनि त आज एक दिन यसो उ गर्दै
भोलि एक दिन छ नि त। अनि चैत त ल ल ल
आजैबाट सुरु।
आजबाट सुरु गरौँ त।
ल ल ल
के मर्छ हौ?
म कहाँ मरेको भए यस्तै याङथेँ।
ल त नल्लाई बनाइदिउँ।
लाएर नि हौ सानो।
सानो त भए
खुट्टा लाग्छ क्या मा सर मा
त्यहाँ माथि चिप्लो थियो, भित्ता समाउँदै पार्दै सर्दै हुन्थ्यो त।
त्यस्तो पानीबाट खा बिर्स्यौ जीवने खसक होइन है।
मैले
कम त चिप्लो छैन।
आजबाट सुरु भएछ नयाँ वर्ष,
हुँदैन त।
भित्र पसौँ न ल।
नकर नै जाठा जस्तै होस्।
मैले तपाईँसँग के बोलेको छु त? बुनुसँग बोल्दैछु त।
जुम्रा मुला के मतलब हौ?
ए आमाले त माला भेला जत्तिकै यत्तिकै
मालतो पाएको चिमुरा डेन्जर हुन्छ नि माथि साबी।
हो।
मालतो पास म तुरुर त बुझिनँ नि त।
हजुर ऊ परबाट फर्केर कुद्दै आएर
के थाहा
अगाडिको फर्कै गर्दै हिँड्दै
खाना दिएर तालुन्दाको उपाधि
बुढी तिमी धेरै चल्यौ क्या, यस्तो गर न।
सेला सेला भनेको त भोलि
ल ठिक छ
के भनेको थियो सेला?
पो त
बुढीहरू नयाँ वर्ष मनाउँदै आइपुगेको अरे आज
काँचेमा भन्नुपर्छ।
नयाँ वर्ष।
नेन तालुन्दाको घोडा
काल चाहिँ ओ कार्यक्रम पालो पालो
काम थियो।
सेला भनेको त भोलि पो त।
यो बुढीको कपाल म काटिदिन्छु होइन डल्ला।
काटिदिनु काटिदिनु।
ऊ भयो तर मजाले लाग्दैन।
त्यो चाहिँ छोटो बनाएर काटिदिने क्या, लिफहरू लाइन लिफहरू जान्छ।
यिनी त फेरि पहिले यस्ता कामहरू कसरी जान्दो रहेछन् भनेको त पहिले साँच्ची पार्लर सिकेको नि त, म बिर्सिराखेको।
बुढो होइन उयो माथि छ काइँची।
त्यसले काट्छ, त्यो खोर्सानी काटेको हो क्या र?
काट्दा काट्दा झन् साह्रो बाक्लो भएर यो बुनेको कपाल
काटेको छैन। नचली बस ल, म थाइकन काटिदिन्छु ल। आऊ
लो
सुक्ने भएको त्यस्तै बनाएको रहेछ यति यति। अहिले
काटिदियो भने केटाकेटी
लो काट्दो।
यहाँ बस, यहाँ बस झारमा यहाँ।
बुनेको त थोरै जति काटिसक्यो त, काटेपछि झन् बाक्लो आउँदो रहेछ कि कपाल।
जुम्रा धेर छ क्या
भोलि पछि आफै त साह्रो आफै कोट फालिहाल्छ, एकदम नुहाउनु थाल्छ।
अलिक ठुलो भयो भने
के खाऊँ त जीवन आज 29 गते।
आउँदैछ
28 हौ आज।
के खाउँ त ल?
29 त।
29 त हो त।
हो 29 हो। म चाहिँ खालि 28 कि 28 भनिरहेको छु।
लाउरे मिया आएको,
अँ तपाईँ 28 गर्नु, आमा
के खाऊँ त
लाउरे मिया आएको
के होला कि आज यामाबाट?
आज त? आज 29।
हुने नि यहाँबाट हो नि,
ए
हो, कमाउने जमाउने भनेको यामैहरू नै हुन्।
हुने
ल पराठहरूको त छैन।
तर तपाईँहरू जति हामी पुग्नु सक्छौँ त।
के गर्न सक्दैन एकमा रक्सी किन्नुलाई
पेन्सनवाला भनेको उहाँ हुन्।
एकवटा रक्सी त म किनिदिइहाल्छु नि, एकवटा रक्सी पिर।
त्यो के भइगयो त?
रक्सीको किन्नुलाई थुक्कालु म दिन्छु।
त्यही त नि। अहिले त्यो त सबैले एकवटा रक्सी बज्यूलाई आज।
रक्सी किन्नुलाई होरा बाजी हो तैहाल्छ।
एकमा रक्सी त अनि के एकमा रक्सीले पिएर हुनुपर्छ मान्छे।
लु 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 लु, एकवटा रक्सी सबैलाई दिइहाल।
ए
एकवटा रक्सी पिर रहेछ त। ठुलो त खाउँ न खाउँ, खानी खानी खानी।
खाएर जाऊँ न भनेर घर अब खाइ त हालियो।
आउँदासम्म छ
नलाउनु लाएपछि झुम्क्यौँ न भने जस्तो
अब त सम्भव थियो त्यसै
उठ्थ्यो
काट्दिनँ च्वाट्टै।
भात खाइहाले।
काल्चेले चाहिँ अब यहाँ हाम्रो बुनुको थाइकट कपाल काटिदिँदैछ, कस्तो बनाउँदो रहेछ हेरौँ।
आज एक खाना भएको छ है बहिनी, एक खाना भएको छ आज।
चारमा झऱ्यो।
खानाको एकदम हिसाब छ, हिसाब छ।
त्यो हाम्रो 6 खाना छ नि त माथि।
एक खाना आज फेरि बनेको छ
ए अर्नाले हिजो एक खाना खान्छ, तिनमा झऱ्यो।
कहाँ? त्यही भए पनि हाम्रो त आउने रहेछ नि त अझै।
खाँदैन तनाउँछ कि मनाउँछ।
यस्तो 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 गरेर
खाइ कटाउने
बताउनु त पऱ्यो नि त नि।
अनि कपाल त मरै काइलो लाग्दैन त बुनु, त्यो त सिरिया थल।
लु त लु, राम्रो बनाइदिउँ।
तिमी कता बास्यो हौ जीवन?
दुधमा
अब तिमी थाइकटवाली हुने भयो।
के गर्नु
मसँग रुम जानुभएको
आइमाईहरू धेरै नै आउँछ क्या।
आइमे त्यहाँ गाउँ त धेर छैन,
छोरी मान्छे मात्रै आउँछ, आइमाई आउँछ।
आमा तपाईँ घर जानु, अब घर जानु।
3 घर छ
अब मेरो पालो।
त जान
र त घर गइराखेको त, अनि त घर कसले लान्छ त अनि?
अनि त्यो मुला घरमा कति जानु?
नाथे पैसा हालेको त नाथे घर। बुनु यस्तो यस्तो
नाथे घर
कसैले लाँदैन त्यो घर।
ठिक छ।
यो बुढी किन ठुल्ठुलो स्वर गरे भने
ओइ प्लेट ल्याउनु त तपाईँको।
प्लेट भित्रै हालिदिएँ होला मैले।
म जान्न आज।
यहाँ छ।
आज मेरो डल्ला ठोकाइ पनि भएन।
यस्तो घाममा के को डल्लो ठोक्नु त अनि?
आफै ठोक्नु,
गिलास ठोकाइ त भयो होला नि त।
आफै डल्लो पर्नु भयो,
आफै डल्लो परि गए, यन्त्र डल्ला ठोक्नु जाटा।
आफै डल्लो पर्नु के को डल्ला
डल्लो पर्छ यहाँमा, के को डल्लो पर्छ? अहिले जुझ्नु पऱ्यो भने
चटपटे बनाइदिएको छिन् यिनले, चटपटे खाने हो अनि म पनि हिँड्ने हो। ल त्यति भए हुन्छ, म अगाउँछु।
बनाउँछिन्।
आफै त डल्ला परि गए, यता डल्ला ठोक्छु।
अनि अरू अरू खा ल, यति चाहिँ म खाइसक्छु ल।
म पनि चटपटे खाने।
बस्नु बस्नु,
के को भयो पुसै
के को लागि
बिउहरू लिनु गएको
चटपटे खानु आउनु?
चटपटे म खाँदैन।
ए
पेट्रोल चाहिँ मलाई अलिकति दिनु न दिक्कत।
मेरोमा त को नि त अस्ति रिजर्भ पनि झिकेर लग्यो होला केटाहरूले। हाम्रो बुनुको चाहिँ यहाँ काल्चे ब्युटी पार्लरमा
बुनु त अब हल्लिएर हल्लिएर बाङ्गेरै भयो।
नहलिकनु पर्छ। काल्चे ब्युटी पार्लरमा चाहिँ हाम्रो बुनुको कपाल काटिँदैछ आज।
लट्ठाले फुट्दैन अस्ति काटेको र पनि।
अब हेरौँ काल्चे ब्युटी पार्लरले चाहिँ हाम्रो बुनुलाई कस्तो बनाउँदो रहेछ। नचर्काउनु पर्छ। यिनले फेरि पार्लर सिकेकी हुन् नि त।
अब यता लामो लामो बनाउँदै जानुपर्छ।
ल
बहिनी मान है, तिमी कम्ता राम्रो हुँदैछौ, तिमीलाई थाहै छैन
काल्चे ब्युटी पार्लरमा है त यो चाहिँ।
तिमी कस्तो राम्रो,
हल्लिनु भएन, हल्लिनु भएन।
तिमी कति बल्दैछौ भनेको त तिमीलाई सिन त।
तिमी यस्तो राम्रो हुँदैछौ नि, तिमी चुप्प बस्यो नहलिकन बरु रुव खै मारौँ।
यी आऊ जीवन यी।
ढाडी
अम्ला पनि सानो भएको पो त।
ल मारो मारो केटाले मारो।
म हिँडेँ त।
हुन्छ
ए हुन्छ ल, काल्चे ब्युटी पार्लरमा चाहिँ हाम्रो बुनुको आज राम्रो व्यवस्था हुँदैछ।
आइज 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 आइज।
सामान समाएपछि नि।
सामान एकछिन एकछिन त हो।
मर्छस्।
यसरी काटो फेरि अलिकति तानो यस्तो रहेछ है। काल्चे ब्युटी पार्लरबाट सिक्नुपर्छ यस्तो कुराहरू चाहिँ। च्याट्ट बास। कति एक वर्ष सिकेकिन पो त यिनले पनि ब्युटी पार्लर खोल्छु भनेर कामै पो दिँदो रहेछ कहिले काहीँ यसरी।
आयो बान्ता छोरी।
लु काल्चे ब्युटी पार्लरले चाहिँ अब हाम्रो बुनुलाई राम्रो बनाउँदै गर्नु। अब हामी चाहिँ पर सेरा खोलातिर एकछिन डुलेर आउँछौँ, त्यही हो।
ल ल ल।
ल है त, अलि राम्रो बनाइदिनु होला। तिमीलाई राम्रै हुनु मन छ कि छैन? हँ, राम्रै हुनु मन छ के? अब फेरि बोल्दैन अनि।
अङ्कल हो न।
राम्रै हुनु मन छ कि छैन? छ्या होइन छ भन्ने। राम्रै हुनु मन छ कि छैन? हँ,
कराएर सातो लगिदिइहाल्छ सानो।
राम्रै हुनु मन छ कि छैन?
छ भनिसकेको त हो नि, धेरै कराउनु हुँदैन।
ल अब हाम्रो बुनुलाई चाहिँ काल्चेले राम्रो बनाइदिनुहुन्छ। बुनुलाई राम्रो हुनु मन छ कि छैन? राम्रो हुनु मन छ के? अलिक कसेर हौ, राम्रो हुनु मन छ कि छैन? हो, फेरि बोल्नु परेन। ल ठिक छ। ल काल्चे बज्यूले राम्री न राम्री बनाइदिँदै हुनुहुन्छ तिमीलाई, गुडिया जस्तो हो के?
यस्तो गरौँ।
ल ठिक छ, भरे हेरौँला अब कस्तो भइराखेको हुन्छ। हामी हिँड्यो,
त्यो हिजोको बत्ती भयो साँच्ची, हिसाब पनि पैसा हिजोदेखि बोकेको काचाक कुचुक भइसकेको छ, थापी पो सक्यो क्या हो।
जाउँ अङ्कल। हजुर रोक्नु है एकपल्ट, यिनीहरूको भिडियो बनाउँ यहाँ।
के को
लडी खस्यो होला, तिमी त खैरी भएछौ त, कपालमा कलर लाग्यो क्या हो? यिनीहरूको बनाएर आउँ। क्या कायदा छ? कसले बर लडाएको हो कि लडेको भाँचिएको? ल यो बर त एकपल्ट त प्लाङ्गै झरेछ त अङ्कल। कोन त यहाँ ब्ल्याङ्गै फेदै भाँचेछ त नि यो त। ए बाख्रालाई घाँस त यिनीहरूलाई कायदा भइगएछ नि।
ठुलो हाँगा पो गएछ,
हजुर ठुलै तलैदेखि गएछ ज्याममै।
डर मजाको गएछ।
आमा यहाँ हेर्नु है, तलैदेखि के ब्ल्याच चाहिँ यस्तो पनि पो हुँदो रहेछ यार।
हो निकै यो त यहाँ त मान्छे उ भएको भए त लड्नै भयो।
के कायदा छ त, माथि बस्यो बाख्रा हेऱ्यो है।
ओहो,
आज तिमीहरूको बाख्रा त फुल भइसकेको छ नि यिनीहरूको त।
बाख्रा होइन बस्तुले पनि खान्छ नि यो त। दुईजना के बस्तु बाख्रा हेर्नु
ल खुकुरी ल्याएको त म नि काटेर बाख्रा लान्थेँ काटेँ,
यहाँ त मान्छे हुनु भएको भएदेखि त यसले त च्याच्याक्कै बनाउनु त।
बिताएको रहेछ नि। आमामा यसरी भाँचिँदो रहेछ बर पनि। लु आज थाहा पाइयो कि तिमीहरूले चढेर भाँच्यौ क्या? तिमीहरूको वेटले भाँचे जस्तो छ यो त।
यसले पनि तानेछ र यो कुन गाउँ
आमामा सानो भाँचिएछ त नि। राम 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 राम, गमराङ गुम्रुङ गएछ नि।
घर देखायो उता, गाउँ पनि देखायो।
ए त्यो देखिन्छ नि गाउँ त छर्लङ्गै। मोइन अङ्कलको घर छर्लङ्गै हानिँदो रहेछ नि फोटोमा चाहिँ, भिडियोमा चाहिँ हान्दैन।
अहिले तर धुम्मे छ जाउँ है।
फोटोमा छ्याम्मै हानिदिन्छ उ त। कति कतिवटा छन् बाख्रा तिम्रा? कतिवटा छन्? खोइ फोन बोल्दैछ त, लप परेछ है क्या हो? क्या कायदा छ त यिनीहरूलाई? यहाँ हेर त, यहाँ बरमा बसौ, यिनीहरूलाई कम मजा छ त। आइया आज यिनीहरूलाई त कायदा हो। आज भोलि सर्ला हुन्छ यिनीहरूलाई घाँस, भोलि पनि ल्याउने होला होइन? दिक्तेल जाने के गर्नु? ए घुम्न जाने? कता जानु आँटेको तिमीहरू घुम्नु? को को जानु आँटेको? खोइ यता हेर त। ल ल ल जाऊ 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 जाऊ। ल ठिक छ। भोलि नै निस्किने उता जानुलाई? कतिजना सबैजना त कतिजना छ तिम्रो क्लासमा? खर्च कति कति उठायो त? 1500 1500 उठाइसकेको? ल ल ल हो, ल ल ल ल जाऊ त। अब भने चाहिँ मजबुत भयो। ल है सेरा खोला पो आइपुग्यो त हौ। खुकुरी ल्याउनु बिर्स्यो नि, तल कटेजमा थियो तपाईँको।
उरी चाहिँदैन है।
उरी उरी
चलाउनु नि सिक्नु।
ल है त गाइज, आज भने चाहिँ अब हामी अहिले सेरा खोलामा आएर भक्का भक्की बिहानदेखि काम गरेका छौँ। बिहानदेखि भन्दा पनि दिउँसो आएको, अङ्कलहरू बिहानै आउनु भएको थियो, दुईजना अलि ढिलो आइयो। सो
1 बजेदेखि बिहान 1 बजेदेखि सुरु गरेको भनौँ न, बिहानै 1 बजे।
ल ठिक छ। अब भने चाहिँ हामी यहाँ ढोकाहरूको लागि कङ्क्रिट गर्नको लागि माल बनाइँदैछ।
हाम्रो चाहिँ एका बिहानै 1 बज्छ।
टाढो मेलो हो नि त, भात खानु पर्यो,
भात खान पऱ्यो, हिँड्न पऱ्यो, डुल्न पऱ्यो।
आउनुपर्छ पानीको मुहान।
ठिक छ त, जसरी भए पनि काम फत्ते गर्नु हो। अब भने चाहिँ हाम्रो काम
सफल हुनेवाला छैन।
सफल हुनेवाला छ आजको काम चाहिँ।
मिसनमा सक्सेस हुँदैछ।
अरू भन्ने यस्तै त्यस्तै हो, निगुरो निकै पलाएको छ है क्या हो।
निगुरो भनेको भरे त लानुपर्छ नि।
होइन आज टिप्नु भ्याइँदैन, भोलि पो होला जस्तो छ त।
यहाँ म निगुरो खानु नपाउनु हो, नयाँ सालमा त
ल है त ल, आजको दिनमा चाहिँ यस्तै हुँदैछ होइन। सो यस्तै हो, घर गाउँतिर अब काम पनि गर्नै पर्ने हुन्छ। भिडियो बनाएर मात्रै पनि अब गाह्रो छ, खानु नि पऱ्यो, काम नगरिकन माम मिल्दैन। त्यही हो गाइस, भिडियो मात्रै बनाएर पनि त अलिक गाह्रै छ अहिले, यहाँ समस्या छ। हाम्रो अङ्कलहरूले चाहिँ यस्तो दिँदै हुनुहुन्छ, यस्तो दिँदै हुनुहुन्छ, मिसिनले पनि यतिको चाहिँ दिँदैन फेरि।
बेल्चा हान्नुमा आउने सिपालु भयो नि त।
अनि हुनु परेन त नि, परो है परो।
यो देवी हातले पनि नहुँदो
ल ठिक छ, ल ठिक छ।
प्रविधि होइन, प्रविधि छँदैछ है।
ए होइन त, ए होइन त, ए हो योसँग चाहिँ यता हाम्रो सर होइन त सुत्नु हुने। ए होइन होइन,
पुऱ्याइदिउ हुँदैन, पुऱ्याइदिउ। तेरो काकाको बेसी गर्छ भने गर।
ए ए अँ होइन, अब डिउ खाउँ न, डिउ डिउ खाउँ न, डिउ। ए सुती गएको रहेछ त,
तेरो बाउको के खोजिन्छ अलिक चित्था
सुती गएको छ भनेर नि त्यो त यसो हेर्नु पऱ्यो न, एक जग पानी ल्याएर चाहिँ खनाउनु पऱ्यो भन्ने विचार ल्याएको थिएँ।
खन्याउँछौ के खन्याउँदैछौ तिमी त? खन्याउँछौ
काल्चेलाई तर्साउनु पर्छ कि गाइस। आउँदैछ काल्चे, आउँदैछ काल्चे, यहाँ काल्चे आउँदैछ, काल्चेलाई तर्साउनु पर्छ क्या। काल्चेलाई
यहाँ मगातार यहाँ यहाँ टरेर लुकेर बसिरहेको तर्सेको
तर्साइदिएको के, तर्साइदिएको।
अँ, यहाँ टरेर लुकेर बसिरहेको छ, तर्सिँदो भयो।
कान्छी नि धेरै भयो कान्छी नानीसँग भेट्न भएको।
म कस्तो साह्रो चित्थालाई
खै सन्चो छैन क्या? ठिकै छ त।
उठौँ।
अरे त्यो बोलाउँदैछ।
है हजुर कसले?
हाम्रो पार्टी खुवाउनु पर्छ नि त अहिले।
ए भिडियो गर्छ तिम्रो बेइज्जत गर्ला।
ल ल ल
2000 पैसा हाल्दा ल, हामी पनि पार्टी खुवाउने हो नयाँ।
अब
रन के गर्छ त?
तैँले पहिला भने होइन, तब नाना पैसा आएपछि सबैलाई म पार्टी दिन्छु, खुवाउने सबैलाई भने होइन भन्दा।
यहाँ बस्नेले त भेटेको छैन, टाढो बस्नेले होइन।
भने हो, भने हो, बिल्कुल बिल्कुल भने हो, यो कुरा सत्य हो। यो वचनमा म आभारी छु, यो वचन म पुरा गर्ने नै छु।
अर्को महिना
होइन, यो वचन म ढिलो चाँडो जेसुकै होस् म पुरा गर्ने नै छु।
तेरो कात्रो खाइसकेर है
अनि मैले पनि तपाईँ पर बोलाएर खुवाउने भनेर मैले पठाएको थिएँ त।
खाएर पठाइस्। तेरो कात्रो सबै खाएर झरिस्।
के खान्छ?
अरू फेरि तेरो म।
सकिहाल्यो नि पैसा त, उता बनाउने एजेन्टलाई पनि दिनु पऱ्यो, यताउता त्यतिकै सकिँदो रहेछ नि पैसा। अब अर्को पालदेखि चाहिँ जम्मा हुन्छ।
त्यो तेल सकेर चुप लागेर बस्यो होला नि।
ए तपाईँको स्कुटर लिएर जाउँ है, सायद त तपाईँको चित छ नि त साँच्ची।
ओहो जाउँ लु गाँठे
आमाहरूले यसो बार्छु ल भनेर म सरर
जाउँ साँच्ची,
उमा के अरे तेल लाने पेप्सीको बोतलमा
बिस्तारै जाउँ। जम्बु जम्बुमा तेल बोक्नुपर्छ होइन, एक धोक्रो जति।
चाहिँ कहाँ हिँडेको भिडियो गर्दै भइराखेँ।
अब यहाँनिर च्याट्ट लाएर अब यहाँनिर
अहिले गर्छु, अहिले गर्छु ल। यो भिडियो आयो भएन।
मासु छ अरे के, मासु कान्छी बजारको मासु छ अरे कि, अनि मासु पकाउँछ अरे कि, मासु खान आएको, छिटो पकाइहाल्नु ल।
ल त भन्ने बित्तिकै हुन्छ त। भात बसाउनु पर्यो अलिकति, बासी भात रहेछ थोरै,
भात ग्यासमा बसाउनु नि।
थोरै बसाउँछु, बासी भात पनि रहेछ।
यसमा तरकारी क्या गात ग्यासमा ठ्यास दिने क्या, अनि छिटो खाने,
तेरो काम के छ त अनि? न तेरो छोराछोरी न केही न केही त्यहाँबाट।
छिटो खाने नि। तर्सेन है,
के पकाउन आँटेको?
भात आमा भात खानु पर्यो होला नि त तिमीलाई।
कति खान्छौ भात तिमी?
अब कति खान्छ भात पनि उभियान खाएको भएकै भन्छ।
भातै छ त भाँडैमा।
अनि अझै नि खाने भन्दैछ।
एक छाकले पुग्ने अरे।
केसँग खान्छौ?
मासु त भित्र एक थाल पक भुट्छ पर पर
जस्तो भुटेको मासु बाउले त भात त झोल चाहिन्छ।
दाल पकाइदिन्छु अलिकति,
खै त भाइ चाहिँ
भात पनि कति खानु वाक्कै भइसक्यो म।
के खाने त? तपाईँलाई के खाउँ लागेको छ लु भन्नु त?
थुक्पा पकाइदिउँ,
अँ।
अँ अरे,
थुक्पा पकाइदिन्छु।
अँ
अनि अहिले मासु भुटेको भात छ।
लु लु लु, थुक्पा पो खाने मन भयो छ त कान्छी रोहिणीलाई, अघि भन्नु पर्दैन त।
भिडियो नि त त्यता।
ल है त गाइस, आजको दिनमा चाहिँ यस्तै भयो। जे जस्तो भयो भने ठिकै भयो जस्तो लाग्छ। हजुरहरूले राम्रै मानिदिएर हेरिदिनु भइरहेछ अहिलेसम्म होइन, राम्रो साथ दिइरहनु भएको छ अहिलेसम्म। यस्तरी नै माया गर्दै जानु होला है। हजुरहरूले धेरै धेरै माया गरिदिनु भएको छ, यसमा हामी धेरै धेरै खुसी छौँ होइन। सो अरू भन्नु त यस्तै त्यस्तै हो होइन। अब हजुरहरूको यो मायालाई हाम्रो तर्फबाट सम्मान छ। सो आजलाई चाहिँ यति भन्दै आजको भिडियोहरू चाहिँ हामी बाई बाई गर्छौँ। फेरि भोलि चाहिँ झकास पारामा फेरि आउनु पर्ला भिडियोमा है त गाइज। आजलाई चाहिँ बाई बाई गर्छौँ।